दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबर विशेष छन्, किनकि दर्शक महानुभावहरू यति बेला जेनजी पुस्ताले भ्रष्टाचारी लखेट्ने भनेपछि यति बेला देशभर हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई, बालेन्द्र शाह, रवि लामिछानेले जेनजी पुस्तालाई समर्थन गर्ने भएका छन्। अहिलेसम्म समर्थन नगरेका, आन्दोलनलाई समर्थन नगर्ने बालेन्द्र शाहले जेनजी पुस्तालाई किन समर्थन गरे, निकै रहस्यमय छ। दर्शक महानुभावहरू, भोलि काठमाडौँमा काठमाडौँ कब्जा गर्ने युवाहरूले 28 वर्ष मुनिका पुस्ता तथा युवाहरूले बताएका छन्। सोसल मिडिया बन्द गरेपछि केपी शर्मा ओली विरुद्ध, ओली सरकार विरुद्ध जेनजी पुस्ता आक्रोशित बनेको छ। उता जेनजी पुस्तालाई लिएर नेकपा एमालेका नेता महेश बस्नेत उल्टै आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, सत्ताको मनोमानी विरुद्ध जेनजीले नयाँ प्रतिवाद गर्दैछ कि अब यो सफल होला त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नयाँ पुस्ता जेनजीले 8 सेप्टेम्बर अर्थात् भोलि माइतीघर मण्डला र सांसद भवन अगाडि भ्रष्टाचार विरुद्ध भीषण आन्दोलन गर्ने घोषणा गरेका छन्। यो आन्दोलन सामाजिक सञ्जाल बन्द र नेताका छोराछोरीको विलासी जीवनशैली विरुद्धको नेपो बेबी ट्रेडसँग जोडिएको छ। दर्शक महानुभावहरू, नयाँ पुस्ताले माइतीघर मण्डला र सांसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेपछि नेताहरूका पसिना छुटेका छन्। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरूले सोमबार माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छन्। यसको नेतृत्व कसले गर्दछ थाहा छैन, कसले सम्हाल्छ थाहा छैन, तर उद्देश्य छ सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह। टिकटकदेखि सबैतिर अहिले यो ट्रेन्ड चलिरहेको देखिएको छ। चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेड होस् या सडक आन्दोलन, जेनजीहरूले घोषणा गरिसकेका छन्। यो भ्रष्टाचार, व्यथिति र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ। यो आफैमा कति लामो जान्छ वा सामाजिक सञ्जालमा हल्ला भएको जस्तो प्रभाव पार्छ पार्दैन समयले देखाउला, तर सामाजिक सञ्जाल बन्द भएको यो अवस्थामा सञ्जालबाटै घोषणा भएका यी आन्दोलनलाई सकारात्मक रूपमा हेर्न भने दर्शक महानुभावहरू हेर्नुपर्ने टिप्पणी अत्याधिक आइरहेका छन्। पुराना पुस्ताका नागरिकहरूले पनि जेनजीको यो आन्दोलनलाई साथ दिने भन्दै समर्थन जनाइराखेका छन्। अधिकांशले भनिरहेका छन् यो आन्दोलन के हुन्छ भन्ने कुराले नेपालमा नयाँ पुस्ताको राजनीतिक चेतनाको स्तरलाई मापन गर्नेछ। यदि युवाहरू साँच्चै ठूलो सङ्ख्यामा सडकमा उत्रिए भने यसले केवल सरकारलाई मात्र होइन, पुरै राजनीतिक संस्कृतिलाई चुनौती दिन सक्छ। यी सबै परिदृश्य हेरिरहँदा नेपाल फेरि युवाले उठाएको नयाँ आन्दोलनको तयारीमा रहेको बुझ्न पनि कतिपयको बुझाइरहेको छ। सामाजिक सञ्जाल मार्फत सुरु भएको आवाजले सेप्टेम्बर 8मा काठमाडौँको माइतीघर, पोखराको सभागृह हलदेखि देशका विभिन्न स्थानहरूमा प्रदर्शन गर्ने घोषणा गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय समूह एमआरआर लगायत पनि इनरुवा, धरान जस्ता सहरमा पनि दर्शक महानुभावहरू जेनजीले आन्दोलन छेड्ने घोषणा गरिरहेका छन्। यसमा अधिकांश समर्थक देखिन्छन्। दर्शक महानुभावहरू, अधिकांशको समर्थन देखिन्छ, न कुनै राजनीतिक दल न त कुनै सङ्गठनको झन्डा। स्वतःस्फूर्त रूपमा उठिरहेको यो आन्दोलनले baby of youth, wake up Gen Z लगायतका नारा लेखिएको छ। यही आवाज लिएर सडकमा उत्रिने भएको छ। पछिल्ला क्रममा आक्रोशलाई हेर्दा विशेष गरी सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र बढ्दो भ्रष्टाचारलाई लिएर उनीहरू असन्तुष्ट देखिएका छन्। नेपालसम्म यसरी यो अभियान आउनुमा फिलिपिन्स र इन्डोनेसियामा चलेको यस्तै अभियानका कारण मान्न पनि सकिन्छ। कतिपयले भने नेतृत्व बिनाको आन्दोलन नेपालमा सम्भव नभएको बताउँछन्। नेतृत्व बिना आन्दोलन हुँदा धेरै समस्या आउन सक्छ, त्यसैले यो आन्दोलनलाई सफल बनाउन नेतृत्व चाहिन्छ, टिकटक प्रयोगकर्ता मिरज ढुङ्गनाले बताएका छन्। दर्शक महानुभावहरू, विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाहले यो जेनजी पुस्तालाई समर्थन गरेका छन्। जेनजीको जनप्रदर्शनमा दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहले समर्थन जनाएपछि यति बेला राजनीतिक दलहरू हल्लिएका छन्।
भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा भोलि हुने भनिएको प्रदर्शनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले समर्थन जनाएका छन्। प्रदर्शनमा सहभागी हुन नपाए पनि उनीहरूको कुरा बुझ्न जरुरी भएको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो समर्थन रहेको बताएका छन्। बालेनले फेसबुकमा लेखेका छन्, भोलिको र्याली स्वतःस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसका लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ मन छ, सोच्न र बुझ्न मन छ। भोलि यस्तो यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपुर समर्थन छ। देशमा तपाईँहरूले के चाहनुहुन्छ, जेनजी पुस्ता भनेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेसबुकमा लेखेपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। यता पनि दर्शक महानुभावहरू, नेपालमा सामाजिक सञ्जाल बन्दको विरोधमा आज पनि काठमाडौँमा पत्रकारहरूले प्रदर्शन गरेका छन्। नेपालमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोधमा आज काठमाडौँको माइतीघर मण्डलामा पत्रकार सङ्घ संस्थाले प्रदर्शन गरेका छन्। सरकारको यस कदमलाई प्रेस स्वतन्त्रता र नागरिक अधिकारमाथिको हस्तक्षेप भएको भन्दै विरोध जनाएका हुन्। दर्शकबिन, यता भने जेनजीको आन्दोलनमा दुर्गा प्रसाई पनि मिसिने भएका छन्। कतिपयले सकारात्मक र कतिपयले यसमा नकारात्मक टिप्पणी गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले जेनजी नाममा भोलि काठमाडौँमा हुन लागेको आन्दोलनमा मिसिने घोषणा गरेका छन्। उनले यो आन्दोलनमा चैत्र 15 गते जस्तो दमन नगर्न सरकारलाई चेतावनी पनि दिएका छन्। सामाजिक सञ्जाल बन्दको विरुद्धमा हुन लागेको स्वतःस्फूर्त आन्दोलनमा राजावादी अभियन्ता दुर्गा प्रसाई सहभागी हुने भएका हुन्। 3 वर्ष अघि आफूले उठाएको आवाजलाई आज फेसबुक, टिकटकदेखि सम्पूर्ण सञ्चार जगतहरूले पुनः दोहोऱ्याइएको भन्दै उनले धन्यवाद व्यक्त गरेका छन्। दुर्गा प्रसाईले प्रतिबन्धित फेसबुकमा लेखेका छन्, 22 रुपियाँको भोक्के चप्पलमा सिंहदरबार छिरेका नेताहरूका छोराछोरी आज करोडौंको घडी, करोडौं लाखौंको जुत्ता, चस्मा र ल्युब्याटका 40 लाख पर्ने झोला बोकेर हिँडिरहेका छन्। विदेशसम्म अमेरिका, युरोप, अस्ट्रेलिया, कम्बोडियासम्म भ्रष्टाचारको सम्पत्ति बगिरहेको प्रमाणसहित आवाज उठाउँदा मलाई कारागार धकलियो। राजनीतिक दल र सञ्चार जगतहरूले मलाई हेला गरे, तर आज सत्यको पक्षमा जनचेतना जाग्दै गएको छ। म एकदमै यो कुरामा धेरै खुसी भएको भन्दै आफ्नो समर्थन भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी पुस्ता देशको स्वाभिमान, कानुन र राष्ट्रियता बुझ्न सक्षम रहेको भन्दै दुरुपयोग गर्नेतर्फ सचेत हुनुपर्नेमा बताएका छन्। भर्चुअल दुनियाँमा अभ्यस्त जेनेरेसन जेड भनेर चिनिने नयाँ पुस्ताले सामाजिक सञ्जाल निष्क्रिय बनाउने सरकारको कदम विरुद्ध सडक आन्दोलनमा उत्रिने तयारी गरिरहँदा केपी शर्मा ओलीको यस्तो भनाइ आएको हो। भर्चुअल उनले भनेका छन्, गोदावरीमा जारी विधान महाधिवेशनमा समूहगत रूपमा छलफलको प्रस्तुतिकरण पश्चात सम्बोधन गर्दै ओलीले सरकारले सामाजिक सञ्जाल बन्द गर्न नभई दर्ता मात्र गराउन खोजेको बताएका छन्। ओलीले भने अहिलेको पुस्ता देशको स्वाभिमान, कानुन, राष्ट्रियता बुझ्न सक्षम छ। हामीले सामाजिक सञ्जाल बन्द गर्न खोजेका होइनौँ, दर्तामा मात्र गराउन खोजेका हौँ। एक वर्षदेखि तारन्तार ताकेता गर्दा पनि नमानेपछि अहिलेको अवस्था आएको जेन जे पुस्तालाई दुरुपयोग गर्न सक्छ, त्यसप्रति सचेत हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले म जति पनि हेपिन तयार छु, देशलाई हेपेको